साथीहरू, हिजोको भिडियोमा हामीले क्युबेसिक कसरी इन्स्टल गर्ने भन्ने कुरा, क्युबेसिक इन्स्टलको प्रोसेसलाई हेऱ्यौँ र त्यसमा चाहिँ हामीले एउटा बेसिक प्रोग्राम पनि गरेर हेऱ्यौँ। हो, सिम्पल तरिकाबाट हामीले कसरी चाहिँ दुईवटा नम्बर जोड्न सकिन्छ भनेर हिजो हेरेका थियौँ भने अब ग्रेड 10 मा आउने क्वेसनहरू चाहिँ त्यसरी आउँदैन। कि त हामीलाई सब प्रोसिडियर युज गरेर बना भनेर भन्छ, कि त फङ्सन प्रोसिडियर युज गरेर कुनै प्रब्लमलाई सल्भ गर भनेर आउँछ हैन, कुनै प्रोग्राम लेख भनेर आउँछ, अथवा दुईटै युज गर भन्ने पनि आउँछ अहिले त है। त्यही भएर आज चाहिँ हामी के गर्छौँ त भन्दा सब प्रोसिडियर र फङ्सनबाट कसरी गर्न सकिन्छ त भन्ने कुरा हेर्छौँ। त्यही एडिङ टु नम्बरलाई नै एकचोटि हेर्छौँ। त्यो भिडियो हेर्नुभएको छैन भने माथि आई बटनमा मैले राखिदिएको छु, हेर्नुहोस् होला है त। आज adding a two number by using sub procedure and sub function गरौँ है त। सब प्रोसिडियरबाट कसरी गर्न सकिन्छ होला त भनेर भनिदिन्छु। First of all sub procedure भन्ने बित्तिकै चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको एउटा मोड्युल हुन्छ, एउटा मेन मोड्युल हुन्छ हैन, एउटा मेन मोड्युल हुन्छ। त्यो मेन मोड्युललाई चाहिँ सानो सानो टुक्रामा चाहिँ डिभाइड गरेको हुन्छ, जसलाई हामी सब मोड्युल भन्छौँ हैन, जसलाई हामी सब मोड्युल भन्छौँ। एउटा मोड्युलभित्र डिफ्रेन्ट सब मोड्युल हुनसक्छ। त्यो सब मोड्युल भयो, त्यो सब प्रोसिडियरले चाहिँ के गर्छ त भन्दाखेरि इन्डिभिजुअल्ली काम गर्छ क्या। भनेपछि हामीले यो कोडलाई रियुज गर्न मिल्छ क्या। यो जुन सब प्रोसिडियर छ नि, यिनीहरूलाई चाहिँ रियुज गर्न मिल्छ फेरि हामीले चाहेको ठाउँमा। भनेपछि कोड दुईचोटि तिनचोटि हानिरहनु परेन, एउटै कोड रियुज गर्न पाइयो है। त्यो विषयमा पछि बुझिन्छ, धेरै टेन्सन नलिनुहोस्। अहिले चाहिँ हामी के गरौँ भन्दाखेरि यो adding two number using sub procedure गरौँ। यसमा चाहिँ तिनवटा स्टेप फलो गर्नुपर्छ हामीले। फर्स्टमा जहिले पनि प्रोसिडियरमा चाहिँ डिक्लेरेसन हुनुपर्छ हैन है। प्रोसिडियर हामीले के गर्नुपर्छ, डिक्लेयर गर्नुपर्छ हो। अनि त्यो पछाडि सेकेन्ड नम्बरमा चाहिँ के गर्नुपर्छ त भन्दा त्यसको डेफिनेसन लेख्नुपर्छ, डिक्लेरेसन, डेफिनेसन हो। अनि थर्ड नम्बरमा चाहिँ त्यसलाई के गर्नुपर्छ, कल गर्नुपर्छ। ल, मैले यो बिचमा किन लेखिरहेको छु थाहा छ? भनेपछि हामीले पहिला डिक्लेयर गर्छौँ। डिक्लेयर भनेको त्यो सब प्रोसिडियरको नामाकरण गर्ने हैन, नामाकरण गर्छौँ। अनि त्यसको बारेमा लेख्छौँ, त्यहाँभित्र फर्मुला लेख्छौँ। हेर्नु है, त्यहाँभित्र चाहिँ हामी के गर्छौँ त भन्दा फर्मुला लेख्छौँ हो, त्यसलाई हामी डेफिनेसन भन्छौँ हो। त्यहाँ गर्ने टास्कहरू जो त्यो फर्मुलाहरूलाई चाहिँ हामी डेफिनेसन पार्ट भन्छौँ, त्यसको सबै कुरा। र हामी त्यसलाई चाहिँ यो लेखेको डेफिनेसनलाई चाहिँ हामी के गर्छौँ, यो प्रोसिडियरलाई चाहिँ यो कल भन्ने ठाउँबाट बोलाउँछौँ। त्यही भएर पहिला डिक्लेरेसन अनि डेफिनेसन अनि बल्ल कल गर्छौँ हामी है त। त्यो पनि छुट्टै छुट्टै रुल छ। जस्तै हाम्रो सब प्रोसिडियर र फङ्सन प्रोसिडियरमा दुइटैमा यो तिनवटा स्टेप हुन्छ। तर सब प्रोसिडियरमा चाहिँ हामी के के गर्छौँ त भन्दाखेरि ल है त लेखौँ है। अब म के गर्छु त भन्दा यही तिनवटा स्टेप युज गरेर पहिला फर्स्टमा हामीले के गर्नुपर्छ त भन्दा डिक्लेयर गर्नुपर्छ। डिक्लेयर के बनाउन लागेको त हामीले सब प्रोसिडियर होइन, त्यही भएर सब लेख्छौँ है हामी। यो चाहिँ किवर्ड नै हो, डिक्लेयर सब एड नम भन्ने बनायो। यो चाहिँ नामाकरण ए बी भन्ने बनाउँछु है। अनि त्यो पछाडि म मेन प्रोग्राम लेख्छु जहाँ चाहिँ म इनपुट माग्छु। त्यो इनपुट यो ए र बीमा चाहिँ हामी के इनपुट माग्ने हो त्यही लेख्छौँ है। इनपुट इन्टर फर्स्ट नम्बर भनेर लेख्छु म, input first number A, okay, and then input second number that is our B, okay. अनि हामी के गर्छौँ त अब भन्दा हेर्नु त, फर्स्ट स्टेप मेरो सकियो। अब म कहाँ जानु पर्यो त, सेकेन्ड स्टेपमा हो। अलिकति केही स्पेस छोडेर म अब कहाँ जान्छु त भन्दा डेफिनेसन पार्टमा। डेफिनेसन पार्ट कसरी गर्ने त भन्दा यो सब प्रोसिडियरको नाम लेख्ने, एसयुबी सब लेख्ने अनि त्यसको नाम लेख्ने, एड नम भनेर भन्छु, ए कमा बी। अब यहाँभित्र म के गर्छु त, फर्मुला लेख्ने होइन त, sum is equal to A plus B. मेरो ए र बीमा भ्यालु आइसक्यो, ए प्लस बी गर्छु। अब यसलाई के गरिदिने, सिम्पली प्रिन्ट गरिदिन्छु होइन, प्रिन्ट the sum is केमा आएर बसेको छ त त्यो भ्यालु, एसयुएम सममा आएर बसेको छ। म के गर्नु पर्यो, यो सबलाई इन्ड सब गर्नुपर्छ है, इन्ड सब गरिदिन्छु हेर्नु है।
अब मैले के गर्नु पर्यो, मेरो डिफिनेसन पार्ट पनि सकियो। अब म कहाँ जान्छु, कलमा जान्छु नि त। यो कलमा जान्छु हैन। कल गर्नलाई मैले के गर्छु त भन्दा कल भन्ने किवर्ड युज गर्छु। कल, अनि कसरी कल गर्ने, सब प्रोसिडियरको नाम के छ त, नाम एड नम भन्ने छ नि, हो। अब यसलाई बोलाउने ए कमा बी भयो। अब यो प्रोग्राम के भयो, इन्ड भयो। ल एकचोटि राम्रोसँग हेर्नुहोस् है। हामीले पहिला के गर्यौँ भन्दा डिक्लेयर सब भनेर, यो चाहिँ किवर्ड हो है, डिक्लेयर सब भनेर हामीले एउटा नाम दियौँ, एड नम भन्ने दियौँ है। हामीले एउटा नाम दियौँ, एड नम भन्ने नाम दियौँ। अनि हामीले सिएलएस गऱ्यौँ, इनपुट फर्स्ट नम्बर ए भनेर भन्यौँ, एमा भ्यालु माग्यौँ, बीमा भ्यालु माग्यौँ, किनकि यहाँ इनपुटमा ए र बी लिन्छौँ भनेको थियौँ हामीले। अनि यहाँ तल गएर के गर्यौँ भन्दा कल गऱ्यौँ, कल पनि किवर्ड हो। कलबाट के गर्यौँ त एड नम एबी भन्नेलाई बोलायौँ। किवर्ड भनेको हाम्रो क्युबेसिकले हामीलाई दिएका वर्डहरू है, रिजर्भ वर्डहरू। अब फेरि हामीले के गर्यौँ, यसको डिफिनेसन लेख्न गयौँ होइन त। डिफिनेसन लेख्दा हामीले के गर्यौँ, एड नम सब एड नम भन्नेमा चाहिँ डिफिनेसन लेख्छौँ भनेर स्टार्ट गऱ्यौँ। त्योभित्र हामीले फर्मुला लेखिदियौँ। अनि यो सममा आएर भ्यालु बस्यो नि त अब ए प्लस बीको हो, त्यही कुरालाई चाहिँ यहाँ प्रिन्ट गरिदियौँ अनि यसलाई इन्ड गरिदियौँ, यहाँबाट कल गऱ्यौँ। अनि यही कुरालाई चाहिँ, यही प्रोसिडियरलाई चाहिँ हामीले यहाँबाट के गर्यौँ, कल गऱ्यौँ है। अब यही कुरालाई हामी उता क्युबेसिकमा गरेर एकचोटि हेरौँ है त। पहिला के गर्नु पर्यो अरे, पहिला डिक्लेरेसन होइन, डिक्लेयर भन्नु पर्यो। अनि के सब प्रोसिडियर बनाउनु लाग्यो होइन, सब प्रोसिडियर एड नम होइन, एड नमभित्र ए कमा बी, मैले के के इनपुट लिन्छु त्यो राख्ने, ए कमा बी। अब नेक्स्टमा गएँ म। अब मेरो बल्ल के सुरु हुन्छ, प्रोग्राम सुरु हुन्छ, सिएलएस। अब म इनपुट लिन्छु, input enter the first number भनेर लिएँ मैले है, कमा दिएँ। अब मैले एमा राखेँ। अब फेरि म के गर्छु, input enter the second number भनेर भन्छु। अनि यसमा केमा राख्छु, यो भ्यालु बीमा राख्छु। अनि त्यो पछाडि के भयो, डिक्लेरेसन सकियो। अब म के गर्छु, डेफिनेसन लेख्छु। यसको डेफिनेसन कसरी लेख्ने, सब हो एड नम भन्ने बनाउने, sub add num A comma B होइन। अब यसको भित्र के लेख्छु म, फर्मुला लेख्छु, सम is equal to के छ मेरो इनपुटमा, ए प्लस बी भयो। अब म यसलाई प्रिन्ट गरिदिन्छु हेर्नु है, प्रिन्टमा म के लेख्छु, the sum is भनेर लेख्छु। अनि यसलाई के गरिदिन्छु, माथिको समलाई यहाँ राखिदिन्छु। मैले यसलाई के गर्नु पर्यो, मेरो सक्यो यो सब प्रोसिडियर। सब प्रोसिडियर बनाइसकेपछि, डिफिनेसन सकेपछि मैले के गर्छु, इन्ड सब गरिदिन्छु। भयो भयो। तर हाम्रो अझै एउटा काम बाँकी छ। के काम बाँकी छ त, यहाँबाट कल गर्नु पर्यो नि त, थर्ड स्टेप होइन। थर्ड स्टेपमा के गर्ने, कल कसरी गर्ने, सिएलएल कल भन्ने। अनि यो सब प्रोसिडियरको नाम यो हरियोमा देख्नु भएको छ नि, एड नम हो, यसैलाई बोलाइदिने। ल ए कमा बी भयो। हेर्नु त, अब यही कुरालाई के गर्छु त म F5 थिचेर रन गर्छु है त, के आउँछ। ल इन्टर फर्स्ट नम्बर रे 32, enter second number 2, the value the sum is 34 है त। यसरी चाहिँ हुन्छ हाम्रो। अब हाम्रो दुईटा नम्बरलाई चाहिँ कसरी फङ्सन प्रोसिडियरबाट सल्भ गरिन्छ त त्यो हेरौँ है त। फङ्सन प्रोसिडियरमा नि तिनवटा स्टेप हुन्छ है, डिक्लेरेसनै हुन्छ, कलै हुन्छ, डेफिनेसनै हुन्छ। एकदम सजिलो छ, एउटै हो। त्यसमा चाहिँ हामी के गर्छौँ भन्दा ऐन डिक्लेयर सब गरेको ठाउँमा हामी डिक्लेयर फङ्सन गर्छौँ, फङ्सनको नाम दिन्छौँ। अनि त्यो पछाडि यहाँ फङ्सन डेफिनेसनमा हेर्नु त, फङ्सन डेफिनेसनमा सबको ठाउँमा फङ्सन लेख्छौँ अनि इन्ड सबको ठाउँमा इन्ड फङ्सन लेख्छौँ। अनि बिचमा यो फङ्सनलाई त कल गरिहाल्छौँ। अनि कल गर्दा पहिला हामीले कल भनेर लेख्थ्यौँ, अब चाहिँ कल लेख्दैनौँ, सिधै फङ्सनको नाम लेख्छौँ। यता गरौँ अनि बुझिन्छ है त। ल अब फर्स्टमा हामी के गर्छौँ रे, डिक्लेयर गर्नु पर्यो होइन, DECLARE declare, DECLARE declare फङ्सन लेख्नु पर्यो है। डिक्लेयर फङ्सन, सब प्रोसिडियर गर्दा सब लेखेका थियौँ हो। अब के गर्ने, add num, declare function add num, A B के के इनपुट लिने हो हैन। त्यो पछि CLS गर्ने, अब इनपुट लिने, इनपुट इन्टर फर्स्ट नम्बर भनेर लेख्छौँ है। अनि यसमा के गर्छौँ हामी, ए मा फर्स्ट नम्बर राख्यौँ। त्यसरी नै हामी के गर्छौँ, इनपुट भनेर लिन्छौँ, enter second number, enter second number भन्छौँ र यो केमा राख्छौँ, बीमा राख्छौँ हैन। अब त्यो पछाडि के गर्छौँ त हामी भन्दा यो कल गर्ने पार्ट आयो हैन। कल हामी गर्दैनौँ र फङ्सनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी कल गर्दैनौँ हैन, अहिले गर्दैनौँ, लास्टमा गर्छौँ। र प्रिन्ट पनि अब हामी यहाँ तल गर्दैनौँ के, हामीले सब प्रोसिडियरमा यहाँ प्रिन्ट गरेको थियौँ नि हो। अब फङ्सनमा चाहिँ प्रिन्ट हामी माथि नै लिएर आएर गर्छौँ हेर्नु है, किनकि जहिले पनि फङ्सनले चाहिँ, यो फङ्सनले चाहिँ के गर्छ त भन्दा रिटर्न्स भ्यालु, रिटर्न्स के रे भ्यालु है, फङ्सनले चाहिँ भ्यालु रिटर्न गर्छ। ल त्यो आत्तिनु पर्दैन है, आत्तिनु पर्दैन। डिक्लेयर फङ्सन गऱ्यौँ, त्यो पछि इनपुट माग्यौँ हो। अब अलिकति ठाउँ छोडेर हामी के गर्छौँ त भन्दा डेफिनेसन लेख्छौँ। डेफिनेसन लेख्नलाई के गर्नु पर्यो, नामै दिनु पर्यो, फङ्सन, फङ्सनको नाम एड नम भन्ने दिनु पर्यो हो, ए कमा बी। अब लास्टमा के हुनु पर्यो रे, इन्ड फङ्सन होइन त, इन्ड फङ्सन पनि हुनु पर्यो। मेरो अक्षर त्यति राम्रो हुँदैन है यहाँ लेख्दाखेरि। अब हामीले यसमा के गर्ने त, फर्मुला के हो त हाम्रो, त्यो फर्मुला लेख्नु पर्यो अब डाइरेक्ट होइन त। Sum is equal to A plus B. अब यहाँ कुरा आउँछ हेर्नुहोस् है। अब हामीले यो लेख्यौँ, अब हामीले यहाँ प्रिन्ट गर्दैनौँ, पहिला चाहिँ हामी यहाँ प्रिन्ट गर्थ्यौँ हो। त्यही भएर हामी अब यहाँ प्रिन्ट गर्नुको सट्टा यसलाई, यो भ्यालुलाई, यो सममा त आएर बसेको छ केही भ्यालु, त्यो भ्यालुलाई चाहिँ के गर्छौँ भन्दा यहाँ माथि पठाउँछौँ। यहाँ माथि कसरी पठाउँछौँ त भन्दा यो समलाई चाहिँ यो एड नम भन्नेमा हालेर पठाउँछौँ क्या हामी, बुझ्नुभयो। यो एड नम त माथि पनि छ होइन, फङ्सनको नाम छ नि, यो फङ्सनको नामलाई चाहिँ हामी के गर्छौँ, भ्यालु रिटर्न गरिदिन्छौँ। त्यो भ्यालु कसरी रिटर्न गरिन्छ, केही कुरामा भ्यालु कसरी हालिन्छ त्यसलाई अगाडि लेख्नु पर्यो होइन त। भनेपछि हामी के गर्छौँ त भन्दा एड नम भनेर लेख्छौँ अनि is equal to sum भनेर गरिदिन्छौँ। यो भयो भने के भयो भन्नु त, यो एड नममा चाहिँ समको भ्यालु गएर बस्यो क्या। अनि यो एड नम कहाँ गयो, अब यहाँ कल गर्नु पर्यो नि त हामीले हो, कल गर्ने ठाउँमा गयो। अब कल गर्दा हामीले के गर्छौँ, एड नम भनेर यसरी कल गर्छौँ नि त होइन। पहिला कल गर्ने नि यसरी हो नि त। जस्ट पहिला के गर्थ्यौँ हामीले, यहाँ अगाडि CALL call भनेर लेख्थ्यौँ नि होइन र, यहाँ CALL call भनेर लेख्थ्यौँ, अहिले त्यो लेख्दैनौँ। अब यो कल भयो, कल मात्र भएर भयो, यहाँ प्रिन्ट पनि गर्नु पर्यो। अब यहाँ प्रिन्ट गर्नको लागि त हामीले के गर्नु पर्यो, सिधै यसलाई प्रिन्ट गर्न नि मिल्यो, तर अलिकति झन्झट हुन्छ होइन। त्यही भएर हामी के गर्छौँ, एउटा एक्स भन्ने भेरिएबलमा यसलाई हालिदिन्छौँ। भनेपछि अब यसको भ्यालु फेरि कहाँ गयो, एक्समा गयो हो। अब यहाँ के गर्छौँ हामी, प्रिन्ट the sum is भनेर हामी के गरिदिन्छौँ त, यहाँ एक्स भनेर प्रिन्ट गरिदिन्छौँ नि होइन त। अब प्रिन्ट भयो कि भएन भ्यालु, हेर्नु है। अब यही कुरा चाहिँ हामी उता गरेर हेर्छौँ अहिले होइन। फर्स्टमा के गर्यौँ हेरौँ है, फर्स्टबाट ल डिक्लेयर फङ्सन भनेर भन्यौँ, एउटा फङ्सनको नाम दियौँ हो। त्यो पछि इनपुट हामीले यहाँ ए र बी माग्छौँ भनेको थियौँ, त्यो इनपुट माग्ने काम हामीले सकाइहाल्यौँ पहिला हो। त्यो पछि हामी कहाँ गयौँ, फङ्सन बनाउन गयौँ। फङ्सन कसरी बनाउँछौँ, फङ्सन दिन्छौँ, त्यसको नाम माथि दिएको छ त्यही दिन्छौँ, अनि यहाँ फर्मुला लेख्छौँ हो, अनि इन्ड फङ्सन गऱ्यौँ। अब यो जहिले पनि फङ्सनले भ्यालु रिटर्न गर्छ, हेर्नु है, फङ्सनले भ्यालु रिटर्न गर्ने भएको कारणले यो समको भ्यालु हामी माथि पठाउनु छ। माथि पठाउनलाई हामीले के गर्यौँ, फङ्सनको नाम जे छ, फङ्सनको नाम जे छ त्यसैमा चाहिँ हामीले समको भ्यालु हालेर पठाइदियौँ। यो एड नम कहाँ गयो, यहाँ माथि गयो। अब यहाँ माथि हामीले कल गऱ्यौँ, कल गर्दा हामीले कल भन्ने युज गर्नु परेन, सिधै यो फङ्सनको नाम लेखिदिए भयो। अब फङ्सनको नाम लेखेपछि यहाँ भ्यालु आइसक्यो भनेपछि यसलाई प्रिन्ट गर्नु पऱ्यो। प्रिन्ट गर्दा यतिकै अलिकति गाह्रो हुन्छ, त्यही भएर हामीले एउटा भेरिएबलमा यसलाई राख्यौँ, त्यही भेरिएबललाई चाहिँ हामीले प्रिन्ट गऱ्यौँ है त। यही कुरा उता कोडमा हेरौँ है त। अब यसमा केही चेन्ज गर्नु पर्दैन है, पहिलाको यस्तो थियो, पहिलाकैमा म चेन्ज गरिदिन्छु। हामीले डिक्लेयर सबको ठाउँमा के लेख्नु पर्यो त, डिक्लेयर फङ्सन, डिक्लेयर फङ्सन लेख्नु पर्यो हैन। अब यो कल हुन्छ त, कल भन्ने किवर्ड हुन्छ? हुँदैन है, कल भन्ने किवर्ड हुँदैन। अनि यो सबको ठाउँमा नि फेरि के हुनु पर्यो? फङ्सन हुनु पर्यो हो। अब यो इन्ट सबको ठाउँमा पनि के हुनु पर्यो? फङ्सन हुनु पर्यो हो। अब हामीले यो प्रिन्ट यहाँ गर्छौँ त? गर्दैनौँ नि, यहाँ त फर्मुला लेख्छौँ अनि के गर्छौँ, त्यो आएको जस्तै यो सममा त ए प्लस बीको भ्यालु आयो हो, त्यसलाई के गर्छौँ त फङ्सनको नाममा चाहिँ पठाइदिन्छौँ। फङ्सनको नाम के छ? एड नम छ नि, add num is equal to के गरिदिन्छौँ? सम भनेर गरिदिन्छौँ। अब यहाँ माथि के प्रिन्ट गर्नु पर्यो, यो एड नममा भ्यालु आयो बल्ल हो, भ्यालु आएपछि हामी यसलाई कुनै पनि एउटा भेरिएबलमा राखिदिन्छौँ अनि त्यही कुरालाई हामी तल के गर्छौँ, print the value of sum is गर्छौँ अनि यही कुरालाई के गर्छौँ त एक्स भनेर प्रिन्ट गरिदिन्छौँ। हेर्नु त, enter first number 44, second number 10, कति भयो 54। ओके, आजलाई यो भिडियो यति नै गरौँ। हजुरहरूले बुझ्नु भएको छैन भने कमेन्टमा यसो लेखिदिनु होला, म अर्को नेक्स्ट भिडियोमा हजुरहरूलाई अझै बुझाउने प्रयास गर्नेछु हैन। के के बुझ्नुभयो त्यो कुरा पनि कमेन्टमा लेखिदिनु होला। हामी नेक्स्ट भिडियोमा नेक्स्ट अर्को क्वेसन सल्भ गर्नलाई आउने नै छौँ। अब सबै प्रायः जसो चाहिँ म एकदम फास्ट गइरहेको छु है, यो भेरिएबलहरू डाटा टाइपहरू यिनीहरूको बारेमा खासै पढाएको छैन, गर्दा गर्दै बुझिन्छ, किनकि हाम्रो एक्जाममा चाहिँ यो क्वेसनहरू नै बढी आउनु हुनको कारणले गर्दाखेरि हामी क्वेसन नै बढी प्र्याक्टिस गर्छौँ है। त्यतिन्जेलसम्मको लागि यहाँहरूसँग बिदा माग्न चाहन्छु। कमेन्टमा गफ गर्दै गरौँ है त। ल बाई बाई।